विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 6 मा रहेको हाम्रो पृथ्वी भन्ने एकाइको पाठ 4 को प्राकृतिक वनस्पति र पाठ 5 मा रहेको नेपालमा खनिज र जलस्रोत भन्ने पाठबाट अभ्यासका सबै प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, भौगोलिक विविधता र वनस्पतिको सम्बन्धको विश्लेषण गर्नुहोस्। तपाईहरुले उत्तर देखिरहनु भएको छ। ख नम्बरको प्रश्न रहेको छ, वनस्पति आर्थिक विकासका लागि उपयोगी हुन्छन् कसरी, उदाहरणसहित पुष्टि गर्नुहोस्। र यहाँ उदाहरणसहित पुष्टि गरिएको छ। ग नम्बरको प्रश्न रहेको छ, वनस्पति र मानव बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। यहाँ वनस्पति र मानव बीचको सम्बन्धलाई उल्लेख गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। यो पाठको अन्तिम प्रश्न रहेको छ, नेपालमा पाइने वनस्पति र तिनका विशेषता तालिकामा देखाई कक्षामा प्रदर्शन गर्नुहोस् भन्ने प्रश्न रहेको छ र यसलाई हामीले प्रस्तुत गरेका छौँ। अब हामी नेपालमा खनिज र जलस्रोत भन्ने पाठबाट अभ्यासका सबै प्रश्नहरूको उत्तर गर्नेछौँ। यो पाठमा जम्मा 5वटा प्रश्नहरू रहेका छन् र पहिलो प्रश्न रहेको छ, खनिज भनेको के हो? त्यसैगरी दोस्रो प्रश्न रहेको छ, पहिलो स्तरका नदीको उदाहरणसहित परिचय दिनुहोस्। ग नम्बरको प्रश्न रहेको छ, जलस्रोतको उपयोगिता लेख्नुहोस्। घ नम्बरको प्रश्न रहेको छ, नेपाल जल सम्पदामा धनी भएर पनि यसको प्रभावकारी विकास र उपयोग हुन नसक्नका कारणहरू र समाधानका उपाय तालिकामा प्रस्तुत गर्नुहोस्। यहाँ कारण र समाधानका उपाय प्रस्तुत गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। यो पाठको अन्तिम प्रश्न रहेको छ, खनिज साधनको उत्खनन हुन नसक्नका कारणहरू प्रस्तुत गर्नुहोस्। यहाँ 5वटा कारणहरू प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नका उत्तरहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि पनि भेट्नेछौँ। हस्त नमस्कार।